कक्षा 10 मा पढ्ने सम्पूर्ण भाइ बहिनीहरू, म रमेश राज भण्डारीको तर्फबाट यहाँहरूलाई यस च्यानलमा, यो देप्चुली दिप लर्निङ हबको च्यानलमा यहाँहरूलाई स्वागत छ। र मैले आजको यस भिडियोमा यो इनबक्स नवलपरासीले बनाएको यो मोडल क्वेसन, फर्स्ट टर्मको लागि बनाएको मोडल क्वेसनको 100% सोलुसन लिएर आएको छु। त्यसो भएको हुनाले यो भाइ बहिनीहरूको लागि, कक्षा 10 मा पढ्ने भाइ बहिनीहरूको लागि असाध्यै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले सुरुदेखि अन्तिमसम्म यसलाई हेर्नुहोला र तपाईहरूलाई यदि मन पर्यो भने कमेन्ट, सब्सक्राइब, लाइक र सेयर गरिदिन नबिर्सिनुहोला भन्दै म यो नवलपरासी इनबक्सको नवलपरासीको कक्षा 10 को इङ्ग्लिसको फर्स्ट टर्म मोडेल क्वेसनको 100% सोलुसन लिएर यहाँहरूसँग उपस्थित भएको छु। यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। पहिलो क्वेसन आएको थियो मोडल क्वेसनमा, read the poem and do the activities that follow भनेर यो क्वेसन आएको थियो। र यो क्वेसन चाहिँ मा leave this chanting and singing भन्ने चाहिँ यो पोएमबाट आएको छ। यो leave this chanting and singing भन्ने पोएम हो भाइ बहिनीहरू। र यसलाई पनि म सरसर्ती तपाईँहरूलाई बुझाइदिने कोसिस गर्नेछु ताकि तपाईँहरूलाई यो यसका सोल्युसनहरू गर्न सजिलो होस् र तपाईँहरूसँग यदि मोडल क्वेसन छ भने त्यहाँबाट पनि हेर्नुहोला, नभए तपाईँहरूसँग चाहिँ सिडिसीको बुक छ, सिडिसी क्लास 10 को करिकुलम डेभलपमेन्ट सेन्टरले नै बनाएको आफ्नो किताब छ, त्यो किताबमा हेर्नुहोला। Leave this chanting and singing भन्ने चाहिँ पोएम छ। र यो जप र भजन छाडा भन्ने चाहिँ अथवा जप गर्न र भजन छाडा भन्ने चाहिँ एउटा टाइटलबाट लेखिएको एउटा पोइम छ। Leave this chanting and singing and telling of beads. ल हेर्नुहोस्, अब के भनेको छ भने यो जप, भजन र मनका माला बनाउनु भन्नु कुरा यो बेकार छ। Whom does thou worship in this lonely dark corner of a temple with doors all shut? Open thine eyes and see thy God is not before thee. He is there where the tiller is tilling the hard ground and where the pathmaker is breaking stones भनेको छ। ल हेर्नुहोस् त, अब यसमा के छ भने हुम भनेको जसलाई को हो, जसले अँध्यारो कुनामा बन्द काको मन्दिरमा एक्लै बसेर भगवानको पूजा गरिरहन्छन्। आँखा खोल हेर, तपाईको भगवान तपाई जस्तै अथवा तिमी जस्तै अगाडि छैन। ल हेर्नुहोस्, यसको चाहिँ नेपालीकरण ओपन the thy eyes भनेको तपाईँको आँखा खोल र हेर र देख्छौ कि भगवान तिम्रो अगाडि छैन। He is there where the tiller is tilling the hard ground and where the path maker is breaking stone. र उहाँ त्यहाँ हुनुहुन्छ, भगवान त्यहाँ हुनुहुन्छ जहाँ हलो जोताई र खेत जोताई, जसले हलो जोतिरहेको छ र जसले सडकका ढुङ्गाहरू फोरिरहेको छ, त्यहाँ हेर्नु, त्यहाँ नै भगवान छ। He is with them in the sun and shower, and his garment is covered with dust. र त्यहाँ भगवान त्यहाँ हुनुहुन्छ, घाम र पानीमा पसिना बगाउँदै काम गर्नेहरूसँग भगवान हुनुहुन्छ। Put up thy holy mantra and even like him come down on the dusty soil. ल हेर्नुहोस्, र भगवान कहाँ हुनुहुन्छ त भन्दा उहाँका वस्त्र धुलोले पुरै ढाकिएका छन् अथवा धुलै धुलो भएको छ, फोहोरै फोहोर भएको चाहिँ उहाँको चाहिँ वस्त्र छ, लगाउने कपडा छ। भगवान त्यहाँ हुनुहुन्छ र आफ्नो put up thy holy mantra and even like him come down on the dusty soil. र आफ्नो पवित्र पहिरन फाल र उहाँ जस्तै धुलो माटोमा तल ओर्ल, तल ओर्ल। र डेलिभरेन्स एउटा ओछ्या छ, मोक्ष प्राप्त डेलिभरेन्स भनेको छ।
मोक्ष पत्र प्राप्त। Where is this deliverance to be found? कहाँ पाइन्छ त्यो मोक्ष? मैले यसको जस्ट ट्रान्सलेट मात्रै गरिदिरहेको छु। Our master himself has joyfully taken upon him the bonds of creation. हाम्रा मालिकले आफै खुसी हुँदै he is bound with us all forever. र सृष्टिका बन्धनहरू स्वीकार गर्नुभएको छ। Come out of thy meditation and leave aside thy flowers and incense. र आफ्नो ध्यानबाट बाहिर निस्क। सृष्टिका बन्धनहरू स्वीकार गर्नुभएको छ। उहाँ आफै जस्तै सधैँका लागि बाँधिनु भएको छ। र come out of the meditation and leave aside thy flowers and incense. What harm is there if thy clothes become tattered and stained? र तेरो तपाईँको लुगा च्यातिएर, तिम्रो लुगा च्यातिएर फोहोर भए के नै हानि हुन्छ र? Meet him and stand by him in toil and in the sweat of thy brow. के नै हानि हुन्छ र? उहाँलाई भेट र उहाँको छेउमा उभिएर पसिनाले भिजेको निधारसहित काम गर भनेर चाहिँ यसमा भन्नुभएको छ। त भाइ बहिनीहरू, यसमा तपाईँहरूले के बुझ्नु पर्यो भने यसको मैले जस्ट ट्रान्सलेट मात्रै गरिदिएको हो र यसमा तपाईँहरूले बुझ्नु के पर्छ यसलाई पनि म सरसर्ती तपाईँहरूलाई भनिदिन्छु। र यो चाहिँ मन्दिरमा बसेर ढोका थुनेर पूजा गर्दैमा, मन्त्र गाउँदैमा वास्तवमा भगवान प्राप्त हुने होइन। भगवान त्यहाँ हुनुहुन्छ जसले मेहनत गर्छ, जसले खेत जोतिरहेको छ, जसले सडक बनाइरहेको छ, जसले चाहिँ कपडा च्यातिएको कपडा लगाएर घाम र पानी नबनिकन काम गरिरहेको छ, त भगवान त्यहाँ हुनुहुन्छ। त्यसैले यदि तिमीले साँच्चै भगवान खोज्छौ भने ती मान्छेहरूसँग खोज जसले श्रम गरेको छन्। र वास्तवमा आँखा खोलेर बाहिर संसार हेऱ्यौ भने तिमीले भगवान त्यहीँ नै देख्नेछौ। त्यसैले तिमीलाई खानाको लागि मेहनत गर्ने तिनै हुन् भगवान। रोड बनाइदिएर तिमीलाई हिँड्न सजिलो बनाउने त्यही हो भगवान। त्यसो भएको हुनाले तिमीले मन्दिरभित्र कोठामा बसेर पूजा गर्दैमा, फुल चढाउँदैमा, घन्टी बजाउँदैमा, गीत गाउँदैमा, मन्त्र पढ्दैमा तिमीले भगवान प्राप्त गर्ने होइन। र तिमीले जुन मोक्षको कुरा गर्छौ नि, त मोक्ष वास्तवमा कहाँ पाउन सक्छौ त भन्दा उही ईश्वरसँग तिमी पाउन सक्छौ जब ईश्वर खुसी हुन्छन्, किनभने सृष्टिकर्ता नै ईश्वर हो। त्यसले गर्दा सबै कुराहरू ईश्वरसँग नै हुन्छ। त्यसैले आऊ र तिमीले चाहिँ ती मान्छेहरूसँग, च्यातिएका कपडाहरू लगाएका, ती पसिना गनाएका मान्छेहरूसँग मेहनत गर र त्यसले तिमीलाई हानि पनि गर्दैन र वास्तवमा तिमीलाई थाहा हुनेछ भगवान त्यहीँ हुनुहुँदो रहेछ भन्ने कुरा। त्यसैले भगवान भनेको श्रममा, विश्वासमा हुनुहुन्छ भन्ने कुरा यो कवितामा रविन्द्रनाथ टेगोरले भन्नुभएको छ। यति कुरालाई कम्तीमा जेनरलाइज रूपमा यदि कन्सेप्ट लिनुभयो भने भाइ बहिनीहरू तपाईँहरूले आन्सर लेख्ने बेलामा असाध्यै सजिलो हुनेछ। यसबाट क्वेसन रविन्द्रनाथ टेगोरले लेख्नु भएको यो कुरा थाहा पाइसक्नुभयो र यसबाट एउटा क्वेसन सोधिएको रहेछ यो इनबक्स नवलपरासीको यो मोडल क्वेसन सेटमा। रविन्द्रनाथ टेगोरको यो फर्स्ट टर्मको लागि भनेर बनाइएको यो इनबक्स नवलपरासीको क्वेसन हो, यो नमुना प्रश्नपत्र हो। त्यसको मैले आज हल गरिदिएको छु ताकि भाइ बहिनीहरूलाई सजिलो होस् भन्ने उद्देश्यले हो। र यो देवचुली दीप लर्निङ हब जहिले पनि भाइ बहिनीहरूको सहयोगको लागि भनेर सुरुवात गरिएको हो। त्यसो भएको हुनाले भाइ बहिनीहरूले नै असाध्यै राम्रोसँग यसलाई ध्यान दिनुहोला। Read the above poem and complete the paraphrase भनेर यसरी तपाईँहरूलाई क्वेसन सोधेको छ। The poet advised the religious-minded people to give up their telling of beads and their singing and chanting of songs. ल हेर्नुहोस् है, मैले तपाईँहरूलाई यो जुन ब्ल्याङ्क प्लेस हरियोमा देखाएको छु त्यो तपाईँहरू खाली ठाउँ छ क्वेसनमा हो, त्यसमा मैले ब्ल्याङ्क प्लेसमा राखिदिएको छु र यो पाराफ्रेज कम्प्लिट गरिदिएको छु। तपाईँहरूले चाहिँ यही 5वटा वर्डहरू telling, songs, tiller, sun, labour अथवा टिलर्स एन्ड पाथ मेकर्स यो तपाईँहरूले भर्ने हो एक्जाममा चाहिँ कम्प्लिट गर्नको लागि र तपाईँहरूको सजिलोको लागि भनेर मैले यो गरिदिएको हो। र त्यसो भएको हुनाले मैले सरसर्ती एकदम देखाइदिएको छु, तपाईँहरूले त्यही अनुसार अभ्यास गर्नुहोला। He also urged them to stop the worship of God in a secluded corner of the temple को कुनामा बसेर पूजा गर्दैमा केही हुँदैन, मैले अघि नै भनिसकेँ। With their eyes half shut, he sharply states, open your eyes and see God not there before you. आँखा खोलेर हेर त, वास्तवमा संसारमा भगवान चाहिँ देख्नुहुन्न। God is not to be found in this way. यसरी ईश्वर पाइने कुरा पनि होइन। र चाहिँ यसका राइटर ट्यागोरले भन्छन्, वान्स the पिसियस भनेको धार्मिक मान्छेहरूलाई भन्न चाहन्छन्, to go beyond the four walls of their shrines to where God really exist. र चारवटा चाहिँ पर्खालभित्र चाहिँ वास्तवमा ईश्वर बस्ने कुरा होइन, यो गलत हो भन्छन् उनी। र चाहिँ ईश्वरको अस्तित्व त्यो होइन भन्छन् उनी। र God lives with the humble and downtrodden like the tillers. हलो जोत्नेसँग ईश्वर हुनुहुन्छ, इमान्दारसँग ईश्वर हुनुहुन्छ। Of the land and path makers who work hard at breaking stone, जसले ढुङ्गा फोरिरहेको छ उहाँहरूसँग ईश्वर हुनुहुन्छ। He lives with those who toil in the sun and shower. र उहाँ त्योसँग बस्नुहुन्छ जसले घाम र पानीमा एकदमै मेहनत गरिरहेको हुन्छ। And whose cloth are soiled with dust, र जसको चाहिँ श्रमले चाहिँ पुरै माटै माटो लागेको कपडाहरू हुन्छ र ईश्वर चाहिँ त्यहाँ बस्नुहुन्छ। If the priest wants God, यदि चाहिँ पुजारीले चाहिँ ईश्वर चाहन्छन् भने he must come out of the temple. ऊ चाहिँ ईश्वर साँच्चै चाहने हो भने मन्दिरबाट बाहिर आउनुपर्छ। Give up his holy robes, र उहाँले चाहिँ त्यो जुन होली कपडाहरू लगाएको हुनुहुन्छ नि जुन, and work with the humble, त्यो चाहिँ उहाँले त्याग्नुपर्छ र होलीका चाहिँ रब्सहरू त्यागेर चाहिँ आउनुपर्छ। एकदम त्यो इमान्दार हलो जोत्नेहरूसँग आउनुपर्छ, माटोमा काम गरेको, वर्षामा काम गरेको, घाममा काम गरेकोसँग आउनुपर्छ। टेगोर दस ग्लोरिफाइज, उसले गौरव गर्छन् the life of the humble labourer लेखे पनि हुन्छ तपाईँहरूले, टिलर एन्ड पाथमेकर भनेर लेखे पनि हुन्छ एक्जाममा। And rejects the ascetic way of लाइफलाई चाहिँ उहाँले रिजेक्ट गर्नुहुन्छ र पाथमेकरहरूलाई उहाँले सधैँ पाथमेकर र चाहिँ टिलरलाई सधैँ सम्मान गर्नुहुन्छ भनेर यसरी तपाईँहरूले यो क्वेसनहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 2 मा आएको रहेछ भाइ बहिनीहरू। क्वेसन नम्बर 2 मा read the following text and do the activities that follow भनेर आएको रहेछ। तपाईँहरूको चाहिँ मलाई लाग्छ यो युनिट 5 तिरको होला। Here is what water looks like when you get it to 100 degree centigrade in slow motion. Yes, I know you have seen this before, but it is still cool. What is in those bubbles in the water? The bubbles contain hydrogen and oxygen. No, the bubbles in the water are not made of hydrogen and oxygen. They are made of water vapor. What is happening in that the water molecules get too excited that they turn into power. It is power that's happening and makes the bubbles. Bubbles are the pockets of water vapor. So what is happening to make those boiling bubbles of water vapor? It is all about temperature and vapor pressure. As the temperature of the water increases, the average speed of the water particles also increases. At some point, water molecules have enough energy to put back other water molecules in the liquid phase to form a bubble, but you have to have the water hot enough so that the particles are moving fast enough. But wait, it is also about the vapor pressure. ल हेर्नुहोस्, यसले के भनेको छ भन्ने कुरा तपाईँहरूले क्लासमा पढिसक्नु भएको छ, त्यही पनि म तपाईँहरूलाई एकचोटि सरसर्ती चाहिँ म भनिदिन्छु। र वास्तवमा के छ भने यो पानीलाई 100% पानीलाई चाहिँ 100 डिग्री तापक्रममा पुर्याउँदा त्यो स्लो मोसनमा कस्तो देखिन्छ भन्ने कुरा छ। हो, तपाईँले पहिले पनि देख्नुभएको होला, तर यो अझै पनि रमाइलो छ। म त्यसलाई जस्ट ट्रान्सलेट मात्रै गरिदिन्छु। अब प्रश्न उठ्छ, पानीमा देखिने ती बबलहरू के हुन्छ? ल हेर्नुहोस्, के हुन्छन् त? कसैले भन्छन् ती बबलहरू हाइड्रोजन र अक्सिजनले बनेका हुन्। होइन, ती बबलहरू हाइड्रोजन र अक्सिजन होइन, ती वर्षाको पानी वाटर भ्यापरले बनेका हुन्छन्। जब पानी तात्न थाल्छ, पानीका अणुहरू त्यति धेरै ऊर्जावान एक्साइटेड हुन्छन् कि तिनीहरू बाफमा परिणत हुन्छन् र ती बबलहरू वास्तवमा पानीको बाफले भरिएका पकेटहरू हुन् अथवा एक प्रकारका खाल्टाहरू हुन् भनौँ। अब प्रश्न उठ्छ, ती उम्किने बबलहरू कसरी बन्छ? ती उम्लिने बबलहरू कसरी बन्छ? यो सबै तापक्रम र वाटर भ्यापर प्रेसरको कारणले गर्दा भएको हो। जब पानीको तापक्रम बढ्छ, पानीको अणुहरूको औसत पनि बढ्दै जान्छ। ल हेर्नुहोस् है, कुनै बिन्दुमा पुग्दा पानीका अणुहरू त्यति धेरै ऊर्जावान हुन्छन् कि तिनीहरूले वरिपरिको अन्य अणुहरूलाई पछाडि धकेल्न थाल्छ र एउटा बबल बनाउन सक्छ। तर बबल बन्न पानी त्यति तातो हुनुपर्छ कि अणुहरू छिटो छिटो चल्न सकुन्। ल हेर्नुहोस् है, तर पर्खनुहोस्, यो चाहिँ जुन एउटा जुन बाफ बन्ने ऊ छ नि, बाफ बन्ने छ नि, but wait, it is also about the यो चाहिँ भ्यापर प्रेसरकै कारणले हो, यो कुरालाई एकछिन पर्खिनुहोस् भनेर भनेको छ। ल हेर्नुहोस् है, यो प्यासेजमा भएको कुरा हो, यो क्लास 10कै बुकमा छ यो, यसलाई राम्रोसँग हेर्नुहोला। र in order to keep the bubbles from collapsing, the pressure inside the bubbles must be equal to the pressure outside is the water pressure. This means that for water to boil, the temperature must increase until the vapor pressure is equal to the outside pressure and a bubble can form. What about the external pressure? That depends on two things. First, the water itself. In order for the water not to collapse, the deeper waste must have a higher pressure. So the water pressure depends on the depth, the density of water, and the gravitational field. For a typical glass of water, the pressure at 2 centimeters below the surface is only a 0.2% increase over the atmospheric pressure. And that is the second thing that contributes to the total pressure. The atmosphere also pushes down on the surface of the liquid to increase the pressure in the liquid. ल हेर्नुहोस्, यहाँ के भन्यो त त्यसपछि, ल हेर्नुहोस् त, एउटा बबलभित्रको in order to keep the bubble from collapsingबाट है, बाहिरी पानीको दबावसँग वरिपरि हुनुपर्छ, नभए बबल च्यापिएर फेरि हराउँछ। र यसको अर्थ पानी उम्लनका लागि तापक्रम बढ्दै जानुपर्छ र जबसम्म यो बाफ बन्ने जुन बाहिरी दबावबाट यो जुन प्रेसर चाहिँ बाहिरी दबावसँग बराबर हुँदैन, त्यो बेला मात्र स्थिर बबल चाहिँ बन्न सक्छ। र अब त्यो बाहिरी दबाव कस्तो हुन्छ ल हेर्नुहोस्, what about the external pressure भनेको बाहिरी चाहिँ दबाव अथवा प्रेसर चाहिँ कस्तो हुन्छ। ल हेर्नुहोस् है, यो दुई कुरामा निर्भर हुन्छ। पहिलो कुरा भनेको पानी आफै हो, पानीको गहिराई अनुसार त्यसको दबाव फरक हुन्छ र पानीको गहिराई, घनत्व, डेन्सिटी र गुरुत्वाकर्षण ग्राभिटेसनल फिल्डको आधारमा पानीको आन्तरिक दबाव चाहिँ बदलिन्छ। ल हेर्नुहोस् है, दबाव चाहिँ बदलिन्छ, प्रेसर चाहिँ बदलिन्छ। र उदाहरणको लागि एउटा गिलास पानीको सतहबाट 2 सेन्टिमिटर गहिरामा पुगेको दबाव वायुमण्डलीय दबावभन्दा मात्र 0.2% बढी हुन्छ। ल हेर्नुहोस् है, र तेस्रो कुरा भनेको के हो त भन्नु होला भन्दा वायुमण्डल हो। वायुमण्डलले पनि पानीको सतहमा थिचेर दबाव बढाउँछ र यसरी पानीमा कुन बाह्य दबाव पानीको आफ्नो गहिराईबाट आएको दबाव र वायुमण्डलीय दबाव मिलेर बनेको हुन्छ। ल हेर्नुहोस्, त्यसैले पानी उम्लनका लागि आवश्यक छ कि तापक्रम यति बढोस् कि पानीको यो जुन चाहिँ बाष्पीय दाब हुन्छ नि, यो पानीको चाहिँ जुन एउटा प्रेसर हो, त्यो प्रेसरको चाहिँ कुन बाह्य दबावसँग बराबरी गर्न सकुन् भन्ने कुरा हुन्छ हेर्नुहोस् है। र त्यति बेला मात्र बबलहरू बन्न थाल्दछन् भनेर तपाईँहरूले चाहिँ यसरी एउटा छोटो चाहिँ बुकले चाहिँ यसरी मोडल क्वेसनमा राखिएको रहेछ। And that is the second thing that contributes to the total pressure, the atmosphere बाह्य चाहिँ, र the atmosphere also pushes down on the surface of the लिक्विडलाई चाहिँ तरललाई चाहिँ तपाईँको चाहिँ त्यो क्षेत्रमा चाहिँ त्यसले प्रेसर डाउन गर्छ to increase the pressure in the liquid, लिक्विडमा चाहिँ प्रेसरहरू बढाएर भनेर यसरी चाहिँ एउटा क्वेसन तपाईँको प्यासेज चाहिँ यसरी चाहिँ सिन प्यासेजको रूपमा यो इनबक्स नवलपरासीको क्वेसनमा राखिएको रहेछ मोडल क्वेसनमा। र यसको चाहिँ सोल्युसनको लागि क्वेसनहरू र सोल्युसन पनि हेर्नुहोस्। Write T for true and F for false statement भनेर क्वेसन सोधिएको थियो। The bubbles in the boiling water are the air फ्रम आउटसाइडले मात्रै होइन, त्यसैले यो फल्स हो। The bubbles in the boiling water are made of water vapour, यो ठिकै भयो, त्यसले गर्दा टी भयो। The speed of the water molecules motion increases as it is heated, त्यो हिटेड भएपछि त इन्क्रिज हुने हो, त्यो पनि टी नै भयो। The water pressure and the vapour pressure are the same thing, त्यो एउटै चिज त होइन नि त, त्यसले गर्दा यो फल्स भयो। The atmosphere also supports, एटमोस्फियरले पनि हामीलाई चाहिँ सपोर्ट गर्छ to increase the water pressure भनेको छ। अब यो एटमोस्फियरले पनि सहयोग गरिरहेको हुन्छ नि त वाटर प्रेसर बनाउनलाई प्यासेज अनुसार, त्यसले गर्दा यो चाहिँ टी छ। यसरी चाहिँ ट्रु लेख्नु होला। त्यस्तै क्वेसन आन्सर थियो, आन्सर the following questions भनेर यसरी सोधिएको थियो। What are the water bubbles made of, केले बनाउँछ भनेर सोधेको छ। अब क्वेसनलाई म्यानेज गरेर लेख्नु होला है जहिले पनि। The water bubbles भनेर चाहिँ पहिला लेख्नु भयो, क्वेसनलाई म्यानेज गर्नु, अनि आर गरेर चाहिँ किनभने एक्जुलरी भर्ब चाहियो नि त सब्जेक्ट पछि, are made of water vapour भनेर लेख्नु होला। त्यस्तै when do the water particles move faster, केले कहिले चाहिँ त्यो चाहिँ एकदम वाटर पार्टिकल्सहरू छिटो छिटो चल्छ भनेको छ। The water particles move faster, पहिला क्वेसन मिलाउनु भयो। As the temperature of the water increase, यदि चाहिँ पानीको चाहिँ टेम्परेचर बढ्यो भने के हुन्छ त, त्यो चाहिँ इन्क्रिज बढ्दै जान्छ, कहिले भनेको छ नि त, त्यसले गर्दाखेरि बढ्दै जान्छ र त्यो वाटर भ्यापर चाहिँ फास्ट हुन्छ भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। Why should the pressure inside the bubble be equal to the pressure outside the bubble भनेर सोधेको छ। त पहिला क्वेसन मिलाउनु होला। The pressure inside the bubble should be, त्यहाँ सुड भएको हुनाले सुडै गर्नुहोस्, should be equal हुन्छ to the pressure outside the bubble भनेर पहिला क्वेसन मिलाउनु भयो। र किन भनेको छ, to keep the bubble from कोल्याप्सिङबाट बबलहरू राख्नको लागि भनेर यसरी चाहिँ लेख्नु पर्यो। यो प्यासेजमा हेर्नुभयो भने देख्नुहुन्छ आन्सरहरू, तपाईँहरू त्यो प्र्याक्टिस पनि त्यसै अनुसार गर्नुहोला। When does the water boil, कहिले कहिले चाहिँ वाटर उम्लिन्छ भनेको छ। Water boils when the vapour pressure becomes equal to the external प्रेसरसँग equal भयो भने पानी उम्लन्छ भनेर लेख्नु होला। त्यस्तै गरेर what does the water pressure depend on, केमा भर पर्छ भनेर सोधेको छ। The water pressure depends गर्नु होला, किनभने क्वेसन डजले सोधेको हुनाले भरमा यास लगाउनु होला। डिपेन्ड्स अन the depth, त्यसको चाहिँ गहिराई, the density of water, वाटरको घनत्व, एन्ड the gravitational field, यो तिनवटा कुराले गर्दाखेरि वाटर प्रेसर भर पर्छ भनेर तपाईँहरूले यसरी कम्प्लिट र करेक्ट आन्सरहरू लेख्नु होला। भाइ बहिनीहरू, त्यो क्वेसन नम्बर 3 मा तपाईँहरूको read the following text and do the task that follow भनेर क्वेसन आएको छ र यसलाई तपाईँहरूले चाहिँ यो म एकचोटि सरसर्ती यसको बारेमा पनि तपाईँहरूलाई पढाउन गइरहेको छु र यसलाई पनि राम्रोसँग हेर्नुहोला र यो पनि एकदमै महत्त्वपूर्ण एउटा प्लान्टको बारेमा चाहिँ दिएको कुरा हो। र some plants actually help keep people safe, for example cloves. हेर्नुहोस्, यो क्लभ्स भन्ने चाहिँ एउटा ल्वाङ भनेको है, यसलाई चाहिँ हाम्रो नेपाली भाषामा। No one really knows how people figured that out, but it was most likely from someone trying to use cloves to flavor their food. Cloves have a nice spicy taste. The clove plant was first found on an island sometimes called the Spice Island. A tree grows there. It is a tree that makes cloves. The cloves actually are buds from that tree. The people on the island picked the buds. The buds were pink when people picked them, and then they dried and turned dark. When they were dried, people put them with food, and they made food taste great. Sometimes, probably, the people found that they also help to preserve food. Cloves help meat and other foods keep from spoiling. के भनेको त भाइ बहिनीहरू भन्दा केही बिरुवाहरू वास्तवमै मानिसहरूलाई सुरक्षित राख्न मद्दत गर्छ। जस्तै यो चाहिँ क्लब्सको कुरा भयो, क्लब्स भनेको ल्वाङको कुरा भयो। मानिसहरूले यो कसरी पत्ता लगाए भन्ने कुरा कसैलाई पनि ठिकसँग थाहा छैन, तर सम्भवतः कसैले खाना स्वादिलो बनाउन ल्वाङ प्रयोग गर्दा पत्ता लगाएको थियो र ल्वाङको स्वाद चर्को र मसलेदार हुन्छ। र यो ल्वाङ बिरुवा पहिलो पटक मसला टापुहरू भनेर चिनिने टापुहरूमा फेला परेको थियो। त्यहाँ एउटा रुख उम्रिन्छ जुन ल्वाङ उत्पादन गर्छ र वास्तवमा ल्वाङ त्यो रुखका कलिला बोटका कोपिला हुन् र टापुका मानिसहरूले ती कोपिलाहरू टिप्थे। ती कोपिला टिप्दा गुलाबी हुन्थे र पछि ती सुकाएर कालो पारिन्थे र सुकाएपछि ती खानासँग मिसाएर प्रयोग गरिन्थ्यो र यसले खानालाई स्वादिलो बनाउँथ्यो र सम्भवतः त्यसरी प्रयोग गर्दा मानिसहरूले ल्वाङले खानालाई लामो समयसम्म बिग्रन नदिने कुरा पनि पत्ता लगाए र ल्वाङले मासु र अन्य खाद्य वस्तुहरूलाई बिग्रनबाट जोगाउँछ भनेर पनि उनीहरूले त्यो कुरा पत्ता लगाए। Today we know why cloves help food to stay safe. Scientists have studied cloves and have discovered that cloves contain a kind of oil in them called eugenol. That oil is antiseptic. Antiseptic is a word with two important parts. The prefix anti means against and the root sepsis means poisoning. In other words, eugenol helps prevent poisoning. It is a good thing we have scientists to help us stay safe. Scientists are people who have careers learning about plants and food. They study the history of plants and they observe them in order to learn how to make them grow better. They study how to keep them safe, which in turn helps people live healthier lives. ल हेर्नुहोस्, आज हामीलाई थाहा छ कि ल्वाङले खानालाई सुरक्षित राख्न कसरी मद्दत गर्छ। वैज्ञानिकहरूले ल्वाङको अध्ययन गरेका छन् र पत्ता लगाएका छन् कि ल्वाङमा युजेनल नामक एक प्रकारको तेल हुन्छ र त्यो तेल एन्टिसेप्टिक हुन्छ। एन्टिसेप्टिक भन्ने शब्दमा दुई महत्त्वपूर्ण भागहरू छन्। एन्टी भन्नाले विरुद्ध भन्ने जनाउँछ र सेप्सिस भन्नाले विषाक्तता जनाउँछ। अर्को शब्दमा भन्ने हो भने युजेनलले विषाक्तता रोक्न मद्दत गर्छ, विषालु चिजहरू रोक्न मद्दत गर्छ। हामीसँग यस्ता वैज्ञानिकहरू हुनु राम्रो कुरा हो जसले हामीलाई सुरक्षित राख्न मद्दत गर्छन् र वैज्ञानिकहरू त्यो व्यक्ति हुन् जसले बिरुवा र खानाको बारेमा अध्ययन गर्ने आफ्नो जीवन पेसा बनाएका हुन्छन् र उनीहरू बिरुवाको इतिहास अध्ययन गर्छन् र ती बिरुवालाई अझ राम्रोसँग कसरी बढाउने भनेर अवलोकन गर्छन् र उनीहरू बिरुवालाई सुरक्षित राख्न कसरी सकिन्छ भन्ने अध्ययन गर्छन्, जुन अत्यन्तै अनन्त मानिसहरूलाई स्वास्थ्य जीवन बाँच्न मद्दत गर्छ। ल हेर्नुहोस् त, यसरी एउटा महत्त्वपूर्ण प्यासेज अनसिन टेक्स्टको रूपमा चाहिँ राखिएको छ र यसका चाहिँ क्वेसनहरू हामी सल्भ गर्दैछौँ। Choose the correct alternative to answer the following questions भनेर मोडलमा रहेछ। ल हेर्नुहोस्, what does the underline word flavor means in the text भनेको छ। यो तीनवटा चाहिँ अप्सनहरू मध्येको टेस्ट मैले हरियोमा राखिदिएको छु, त्यो चाहिँ यसको करेक्ट आन्सर हो, त्यसैले यसको चाहिँ टेस्ट गर्नु होला। When did the people in the Spice Island pick the cloves भनेर सोधेको छ। त्यतिखेर तपाईँहरूलाई तिनवटा अप्सन मध्येको when they are pink भनेर चाहिँ तपाईँहरू चाहिँ यसलाई चाहिँ आन्सर राइट मान्नु होला। Apart from giving the taste, what do cloves do to the food भनेको छ। त्यो फुडको लागि त्यो ल्वाङले चाहिँ के गर्छ भनेको छ, प्रिजर्भ गर्ने काम गर्छ, त्यसले सुरक्षा गर्ने, त्यसो हुनाले प्रिजर्भ it भनेर चाहिँ छान्नु होला चारवटा मध्येमा। त्यस्तै what have scientist discovered, वैज्ञानिकहरूले के कुरा पत्ता लगाए भनेको छ। Clove oil helps to prevent poisoning, पोइजनिङहरूबाट बचाउनको लागि यो चाहिँ ल्वाङको तेलले सहयोग गर्छ भन्ने कुरा यसको राइट आन्सर हो र त्यही कुरा उनीहरूले पत्ता लगाएका छन् वैज्ञानिकहरूले। र scientist are people who have careers learning about plants and food and they study the history of plants and what does the word they in the second sentence refer to भनेर सोधेको छ। अब यसमा चाहिँ तपाईँहरूले साइन्टिस्ट भन्नु होला, किनभने देले साइन्टिस्टलाई यसले चाहिँ भनेको छ, त्यसो भएको हुनाले यसमा साइन्टिस्ट नै यसको राइट आन्सर हो। त यति गर्नुभयो भने 5मा 5 आउनेछ। त्यस्तै गरेर क्वेसन आन्सर हेर्नुहोस्, answer the following questions. What do people use cloves भनेर सोधेको छ। मैले सरस्वती तपाईँहरूले प्यासेजमै आन्सर छ र यसलाई मैले धेरै ढिलो नगरिकन म अगाडि बढिरहेको छु। People use cloves to add a nice spicy taste to food and to help preserve it भनेर चाहिँ लेख्नु होला। त्यस्तै what are the cloves भनेर चाहिँ ल्वाङहरू के हुन् भनेर चाहिँ cloves are the dried pink flower हो, यो बड्स अफ अ ट्रीको चाहिँ रूप, त्यो चाहिँ भर्खर निस्किएको फुलहरूको हो यो, and found on the spice आइल्यान्डमा पाइन्छ भनेर लेख्नु होला। How do people consume क्लभ्सलाई कसरी चाहिँ अब मान्छेले कन्जम गर्छन् भनेर सोधेको छ। पिपुल ड्राई the pink बर्ड्सलाई चाहिँ उनीहरूले चाहिँ सुकाउँछ and then add them to food, र फुडमा चाहिँ यसमा थप्छन् टु इम्प्रुभ टेस्टको लागि एन्ड प्रिजर्भेसनको लागि भनेर चाहिँ यसको प्रयोगको बारेमा लेख्नु होला। त्यस्तै what is the use of युजेनलको चाहिँ प्रयोग के हो भनेर सोधेको छ। The use of eugenol is that eugenol is an antiseptic oil हो यो इन क्लोभ्समा, ल्वाङबाट बनेको र that helps prevent food पोइजनिङबाट यसले बचाउने गर्छ भनेर लेख्नु होला। त्यस्तै what are cloves use for this days, अहिले कसरी प्रयोग, के को लागि प्रयोग हुन्छ भनेर सोधेको छ। क्लभ्स are use प्रयोग गरिन्छ फर फ्लेभरिङ फुड, खानाहरूलाई मिठा यो एकदम फ्लेभरिङ बनाउनको लागि, टेस्ट बनाउनको लागि, and for keeping food safe राख्नको लागि by preserving spoilage and this days, यो खराब नहुनुबाट बचाउनको लागि भनेर यसरी तपाईँहरू कम्प्लिट आन्सरहरू लेख्नुहोला। भाइ बहिनीहरू। त्यसपछि क्वेसन नम्बर 6मा 3 पछि 4मा आएको रहेछ, यहाँ 6 भने पनि write a news story approximately in 100 words using the following clues भनेर एउटा न्युज स्टोरी आएको रहेछ। हेर्नुहोस्, त्यहाँनिर मुख्य क्लुहरू पनि दिइसकेको छ र यसलाई कसरी लेख्ने र सकेसम्म यस्तो यो घटना भइसकेको छ भने सिम्पल पास्ट टेन्समा लेख्नु होला। र म सरसर्ती यसलाई चाहिँ यसरी लेख्नुहोस् भनेर बोर्डमा देखाइदिएको छु अथवा चाहिँ स्क्रिनमा देखाइदिएको छु। यसलाई तपाईँहरू राम्रोसँग हेर्नुहोला। Bus accident at Dumre 1 kill 5 injured भन्ने टाइटल राख्नुहोला, डुम्रेबाट लेखिएको जुन 2मा भनेर चाहिँ तपाईँहरू चाहिँ अब आजकै डेट राखेर पनि गर्न सक्नुहुन्छ। अब बस न 33451 त्यो क्लु अनुसारै लेख्नु होला है। Going from Birgunj to Pokhara गइरहेको, met with a terrible accident भयो हिजो र bus collided with a truck at डुम्रेमा चाहिँ यो ट्रकसँग ठोकियो and one person died on the स्पोटमा एकजना प्यासेन्जर बित्नुभयो र 5 passenger were badly injured हुनुभएको छ and have been taken to Western Regional Hospital in पोखरामा लगिएको छ फर ट्रिटमेन्टको लागि। The condition of 2 passengers is said to be the serious, दुईटा प्यासेन्जर चाहिँ असाध्यै चाहिँ सिरियस भएको कुरा बुझिन्छ र the police have taken the bus driver into कस्टडीमा लगेको छ अनुसन्धानको लागि, फर इन्भेस्टिगेसनको लागि। र चाहिँ local and police work together काम चाहिँ लोकल स्थानीयहरू चाहिँ पुलिसहरूसँगै काम गरेका छन् टु हेल्प the इन्जर्डहरूलाई सहयोग गर्नको लागि चाहिँ गरेका थिए, किनभने यो पास्टमा घटनाहरू भएको छ र further details are being collected र अरू चाहिँ थप चाहिँ अनुसन्धान चाहिँ अथवा चाहिँ प्रमाणहरू कलेक्सन गरिएको छ, डिटेल्सहरू चाहिँ कलेक्सन गरिएको छ अथवा आउँदैछ भन्ने कुराहरू तपाईँहरूले चाहिँ यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। सर्टकटमा 100 मार्क्समा ट्याक्क मिलाएर यो एउटा न्युज स्टोरीको एउटा स्याम्पल हो र यसलाई राम्रोसँग तपाईँहरू अध्ययन गर्नुहोला। त्यस्तै गरेर अर्को क्वेसन आएको रहेछ, write a dialogue between you and your friend talking about how you are going to utilize your free time after the completion of your first term examination भनेर। हेर्नुहोस् त कस्तो राम्रो एक्जामिनेसन पछिको एउटा क्वेसन रहेछ। जस्तो तपाईँहरूको चाहिँ समर भ्याकेसन सुरु हुन्छ नि त, त्यसको लागि चाहिँ एउटा डायलग तयार गर्नुहोस् भनेर आएको रहेछ। डायलग लेख्दाखेरि तपाईँहरूले पहिला त्यसको लोकेसन चाहिँ तयार गर्नु होला। मैले यहाँ पनि स्क्रिनमा देखाइदिएको छु लोकेसनहरू। Outside the school gate Sita and I are talking about our summer vacation plan भनेर यसरी एउटा कम्तीमा कहाँ के हो भन्ने कुरा लेखेर त्यसपछि डायलगहरू सुरु गर्नुहोला। डायलगहरू मैले यहाँ बनाइदिएको छु तपाईँहरूको चाहिँ प्र्याक्टिसको लागि, एउटा स्याम्पलको लागि, र यस्तै अनुसार तपाईँ पनि अरू डायलगहरू तयार गरेर प्र्याक्टिस गर्न सक्नुहुनेछ। Me, hello Sita, our first term exams are over. What are you planning to do in your free time? And Sita said, hi, I feel so free now. I'm planning to visit my grandparents in the village. Oh, what about you? And me said, that sounds fun. I will join in English speaking class. I want to improve my speaking skills. ल हेर्नुहोस् त। अनि Sita said, wow, that's a good idea. Will you also help me with speaking practice? ल हेर्नुहोस्, यसरी चाहिँ उनीहरू कन्भर्सेसन गरेका छन्। And we said, of course, we can practice together every evening. Sita said, great. Let's use this summer vacation to learn something new and useful. And we said, yes, we can also read storybooks and watch English movies. And Sita said, that will really help us. I also want to learn to cook some simple dishes. And we said, good plan. I will try to learn how to play the guitar. And Sita said, that's interesting. We can share what we learn with each other. And we said, yes, and we should also do some physical exercise to stay healthy. And Sita said, you are right. Let's make this vacation fun and meaningful. And भाइ बहिनीहरू, यसरी तपाईँहरू पनि कन्भर्सेसनहरूको प्र्याक्टिस गर्नुहोस् र यसरी लेख्ने अभ्यास गर्नुहोस् र एक्जाममा यसरी नै कम्तीमा छ छवटा एक्सचेन्ज गरेर एकदम पोलाइट र एकदम रियालिटी जस्तो बनाएर तपाईँहरू डायलग्सहरू लेख्न सक्नुहुन्छ एक्जाममा।
त्यस्तै गरेर क्वेसन नम्बर 8मा अथवा 8 नभनौँ, तपाईँहरूको 1 2 1 2 3 4 5 6 नम्बर क्वेसन हो यो। Write an essay on Nepalese cultures in about 200 words on the basis of the following clues भनेर 8 नम्बरको आएको रहेछ। Greeting, clothes, food and drink भनेर यो चिजलाई चाहिँ तपाईँ यो भित्र बसेर चाहिँ फ्रेमवर्क बनाएर लेख्नुहोला एउटा एसे भनेर चाहिँ यसरी क्वेसन आएको रहेछ। यसको पनि मैले एउटा मोडल बनाइदिएको छु तपाईँहरूको प्र्याक्टिसको लागि। Nepalese cultures, Nepal is a country rich in culture and traditions, and Nepalese people have many different cultures that make the country unique and beautiful. One important part of Nepalese culture is the way people greet each other. Most people greet by saying namaste and joining their hands together. This shows respect and kindness. ल हेर्नुहोस्, हाम्रो आफ्नै खालको कल्चरको बारेमा व्याख्या गर्ने हो। र clothes are also important part of Nepalese culture. People wear different clothes for daily life and special occasions. For example, many men wear daura surwal and women wear gunyo cholo and sari during festivals and ceremonies. In the hills and mountains, people wear warm woolen cloths because of the cold weather. ल हेर्नुहोस्, तपाईँहरूलाई कुनै पनि वर्ड्सहरू मैले गाह्रो युज नगरिकन तपाईँहरूलाई सिम्पल्ली पनि यसरी लेख्न सकिन्छ भनेर देखाइदिएको छु। यसलाई पनि राम्रोसँग अभ्यास गर्नुहोला र मलाई लाग्छ यो तपाईँहरूलाई नेपालीमा मैले भनिदिनु पर्ने पनि छैन। एन्ड then next फुडको बारेमा जाउँ। Food and drink in Nepal are simple but tasty. The main food of Nepalese people is rice, lentils भनेको dal and vegetables. This is called dal bhat. People also enjoy food like momo, sel roti and chatamari. Tea is a popular drink, especially in cold areas, and people also drink lassi and buttermilk during festivals. ल हेर्नुहोस्, एकदम हामीले जे गर्छौँ त्यही मैले सिम्पल्ली राखिदिएको छु। इन कन्क्लुजन र निष्कर्ष लेख्नु होला यसैमा। Nepalese culture is very colorful and rich. वास्तवमै नेपाली कल्चर असाध्यै राम्रो छ, धनी छ। It is a mix of ट्रेडिसनहरू छ यसमा, परम्पराहरू आफ्नै खालको मिक्स छ। क्लथ्स, फुड एन्ड ग्रेटिङ्स पनि हाम्रै आफ्नै खालको छ। That show the unity and diversity of the people of Nepal. नेपालको चाहिँ डाइभर्सिटी, नेपालको युनिटी यसले चाहिँ देखाउँछ। We should all be proud of our beautiful culture. त्यसैले हामी हाम्रो कल्चरसँग एकदमै गर्व गर्नुपर्छ। र यसपछि भाइ बहिनीहरूका क्वेसन नम्बर 6 7मा reproduce the following sentences indicated in the brackets भनेर क्वेसन नम्बर 6वटा क्वेसनहरू यसरी आउने गर्दो रहेछ फर्स्टमा, यो पनि ख्याल गर्नुहोला। इनबक्स नवलपरासीको। काइन्डली क्लोज the door भनेको छ, यो इम्पेरेटिभ भयो, यो डाइरेक्ट चाहिँ, त्यसले गर्दा will you गर्नु होला ट्याग क्वेसनमा, किनभने यो भबबाट सुरु भएको सेन्टेन्सहरूमा तपाईँहरूले will you गर्नुपर्छ ट्याग क्वेसन बनाउँदा। सायद पढिरहनु भएको छ र मैले यहाँ भएको क्वेसनलाई मात्रै हल गरिदिएको हो। The dog frightened me भनेको छ। अब यो चाहिँ यस नो क्वेसन बनाउँदाखेरि तपाईँको भब टु भएको हुनाले did गर्नु होला र पछाडि भब वान गर्नु होला। Did the dog frighten you भनेर चाहिँ यसरी गर्नु होला। मैले स्क्रिनमा आन्सर देखाइदिइरहेको छु। I not see any films lately भनेर चाहिँ लेटली आउनु बित्तिकै प्रेजेन्ट पर्फेक्ट हुन्छ है, has have plus verb third हुन्छ र यो नट भएको हुनाले I have not seen any films lately भनेर लेख्नु होला। त्यस्तै we must not use the computer at full brightness भनेर छ। प्यासिभ बनाउँदाखेरि तपाईँ the computer यसको अब्जेक्ट भयो, भबभन्दा पछाडि अब्जेक्ट हुन्छ, त्यसो भएको हुनाले the computer must आयो भने मोडल एक्जुलरी भयो नि त, त्यसले गर्दा यसलाई नट गर्नु के अरे बी गर्नुपर्ने हुन्छ। त्यसैले the computer must क्वेसनमै not भएको हुनाले नट गर्नु, must not be used at full brightness भनेर गर्नु होला। बाई अस लेख्नु भए पनि भयो, नलेख्नु भए पनि भयो। The student asked the teacher whether he could come in. Whether भन्ने त्यो यस नो क्वेसन हो भनेर बुझिहाल्नु होला है। र त्यसलाई चाहिँ तपाईँ डाइरेक्ट स्पिच बनाउने भनेको छ, त्यसैले the student said to the teacher भन्नु, अनि यो can I come in, can I come in भन्नुभयो भने बल्ल मात्रै तपाईँको के हुन्छ, he could come in हुन्छ। यसलाई चाहिँ हेरेर पनि तपाईँहरू एउटा ट्रिक लगाएर पनि गर्न सक्नुहुन्छ। The bus has not arrived yet को चाहिँ अफर्मेटिभ बनाउनुहोस् भने चाहिँ एट आयो भने अलरेडी गर्ने हो, त्यसैले the bus has already arrived, गाडी चाहिँ आइसकेको छ भनेर तपाईँहरू यसरी गर्न सक्नुहुन्छ। हस्, thank you for watching my video भाइ बहिनीहरू। Have a good day. Please don't like to like, comment, share and subscribe गर्न नबिर्सनुहोला। तपाईँहरूलाई यस्तै खालका अन्य भिडियोहरू हेर्नु मन लागेको छ भने यो च्यानललाई तपाईँ सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनु होला र कक्षा 10 का भाइ बहिनीहरूको लागि यो अत्यन्त उपयोगी भएको हुनाले तपाईँहरूलाई यस्तै खालका अरू मोडेल क्वेसनहरू फर्स्ट टर्मको लागि भनेर म लिएर आउनेछु र तपाईँहरूका सबै बुकका सल्युसनहरू, बुकको त सोल्युसनहरू पाइहाल्नुहुन्छ। मैले यस्तै खालका मोडल क्वेसनहरू बनाएर तपाईँहरूलाई यस्तै खालका अन्य क्वेसनहरू पनि राखिदिनेछु। तपाईँहरू प्र्याक्टिस गर्नुहोला र यो च्यानललाई फलो गर्नुहोला भन्दै म आजको यस च्यानलबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।